मेरो माल मलाई फर्काइदे बाबु ज्यान जोगाउनु छ भने, मेरो माल मलाई फर्काइदे बाबु ज्यान जोगाउनु छ भने। अनसनली बसिरहेको बेला पनि यस्तै होटलतिर बसेको हुन्छ, कफी खाँदै के खाँदै बस्दा पनि कुरा गरेको सुनिने। अब आफू त अब यता अन्जान कुरा गरेको नोगेन नसुनेको सुनि।
नसुने जस्तो गरेर हल्का सुन्यो होइन।
ओइ झुमा ओइ झुमा झुमा झुम्का वाली, आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 नभन्नुला।
अरूले के भन्छन् भने राजेसपाल राईको गीत धेरै गाह्रो होला, तपाईँलाई राजेसपाल राईको डुप्लिकेट पनि भनिदिन्छन्, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर, त्यो त अब उहाँहरूको कुरा हो, डुप्लिकेट भन्नु त, डुप्लिकेट भन्नु त। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको काँडो कलिलो खोटामा, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, तिजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह झै आमा सुसाइरहिन्।
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ एसके टिम नेपाल र इनबक्स नेपालमा। म हो टिका। आज पनि हामी भिडियो बनाउने क्रममा पछिल्लो समय नेपालमा कलाकारहरूको आगमन एकदमै भइरहेको छ, राम्रो राम्रो प्रतिभाहरू आइराख्नु भएको छ र यसै क्रममा एकजना कलाकार यस्तो हुनुहुन्छ जो टिकटकबाट धेरै दर्शक श्रोताको मनमा बस्न सफल भइसक्नु भएको छ। उहाँको आवाज निकै नै मिठो छ। आज हामीसँग हुनुहुन्छ नोगेन लिम्बू। उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ, साथसाथै उहाँको आवाज पनि हामी सुन्नेछौँ। सो ढिला नगरी म नोगेनजीलाई स्वागत गर्न चाहेँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै भन्नुपर्छ अहिलेसम्म चाहिँ। अब हल्का रुगाखोकी क्लाइमेट चेन्जले होला सायद है, पानी पनि त्यस्तो खासै राम्रो रहेनछ है, त्यही भएर घाँटी पाँच थर।
घर ताप्लेजुङ होइन? पाँच थर र यहाँको मौसम नमिलेको पनि हुनसक्छ होइन, क्लाइमेटले गर्दा पनि हुनसक्छ होइन।
त्यही हो, क्लाइमेट अनि पानीहरू खानेकुराहरू यस्तो भएपछि।
कति भयो यहाँ काठमाडौँ आउनुभएको?
4 दिन हजुर
4 दिन भयो। विशेष गरी काठमाडौँ तपाईँ एउटा नयाँ गीतको रेकर्डिङको लागि आउनुभएको छ।
गीत रेकर्डिङ भन्यो, त्यसकै अब त्यही सिलसिलामा आएको।
टिकटकमा तपाईँको आवाजलाई सर्वाधिक रुचाइयो है, तपाईँको आवाज
रुचाइयो भन्दा पनि अब ठिक ठिकै अब।
धेरैले। अब त्यहाँको हामीले कसरी जज गर्ने भने तपाईँको भिडियोमा आएका कमेन्टहरूबाट, प्रतिक्रियाहरूबाट हामीले जज गर्ने हो होइन। तर सम्पूर्णले त तपाईँको आवाजको फ्यान हुनुहुन्छ।
हजुर, अब गीत सङ्गीतमा लागेको, अब गीत गाउन थालेको 2-3 वर्ष त्यस्तै, 4-5 वर्ष भन्नुपर्छ।
गीत सङ्गीतमा लागेको कति भयो?
अब
कहाँबाट सोच आयो त यो म्युजिक इन्डस्ट्रीमा म पनि छिर्छु भनेर?
मेरो अङ्कल पनि गीतै गाउनुहुन्छ, उहाँले गीत गाउँदा मलाई पनि गीत गाउँ लाग्थ्यो बच्चैदेखि, अनि गुनगुनाउने गर्थेँ, अनि यत्तिकै भन्नुपर्छ।
यत्तिकै है।
हजुर
ओके, अब तपाईँलाई एउटा के पनि भनिन्छ भने होइन, अरूले के भन्छन् भने राजेसपाल राईको गीत धेरै गाह्रो होला, तपाईँलाई राजेसपाल राईको डुप्लिकेट पनि भनिदिन्छन्, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर, त्यो त अब उहाँहरूको कुरा हो, डुप्लिकेट भन्नु त। कमेन्ट कस्तो के गर्ने हो त्यो अब मैले कपी गर्न खोजेको त होइन, कसले चाहिँ कपी गर्न सक्छ, आफ्नो आफ्नो टोन हुन्छ नि त। अब गायकहरूको आफ्नो पहिचान बनाएर लग्नुपर्छ, त्यही भएर अब यो टोन भन्ने कुरा चाहिँ उहाँको धेरै गीत सुनेरै पनि हुनसक्छ। त्यसरी अब बिस्तारै म टोनलाई चेन्ज गर्नेछु, अब त्यस्तै लाग्छ मलाई त। अब त्यस्तो लाग्दैन,
उहाँको गीत धेरै सुनेर त्यतितर्फ गएको हो त?
त्यस्तो हुनसक्छ।
हो, आफ्नो आइडल पर्सनको धेरै गऱ्यो भने त्यता पनि जान सक्छ, स्टाइलहरू त्यहाँ
हजुर हजुर, पहिले बुढा पहिलेकोहरूको अब जस्तै शम्भु राईको कपी गर्ने गर्थेँ नि त, अहिले अब कपी भन्दा पनि त्यस्तै अब सुनेपछि त्यही स्टाइल।
त्यही स्टाइलले गाउने प्रयास भएपछि स्वतः त्यो मिल्न पनि जान सक्छ होइन।
हजुर, त्यो
ओके, अब भने हामी तपाईँको आवाज सुनौँ, एउटा गीत सुनौँ।
कस्तो गीत सुन्नुहुन्छ तपाईँकै रोजाइमा?
ओके, मेरो माल मलाई फर्काइदे बाबु, ज्यान जोगाउनु छ भने।
यो टाइपको तपाईँले अघि गाउनुभएको थियो नि, त्यसलाई नै मिक्स गरेर गाउनु।
अरू मेरो माल मलाई फर्काइदे बाबु ज्यान जोगाउनु छ भने, मेरो माल मलाई फर्काइदे बाबु ज्यान जोगाउनु छ भने, निहुन खोज्छस् लु भने देख्छस् आफ्नो बाउको बिहे, मेरो माल मलाई फर्काइदे बाबु ज्यान जोगाउनु छ भने। Thank you.
Okay, आवाज एकदम बुलन्द छ है।
अब त्यो आवाज त अब ठिक ठिकै भन्नुपर्छ अलिकति।
गीत सङ्गीत सिक्नु भएको छ कि छैन?
गीत त मैले न्यू वरदान सङ्गीतालय भन्ने फिदिम पाँचथरमै छ इन्स्टिट्युट भन्नुपर्छ, त्यहाँ चाहिँ हल्का सिकेको छु।
कति सिक्नुभयो?
त्यही अलङ्कारहरू त्यति मात्रै हो, अलङ्कारहरू।
त्यति मात्रै हो है।
हजुर,
तपाईँको यो फर्स्ट सङ भन्नेको छ रेकर्ड भएको अथवा यो रेकर्ड गर्न आउनु भएको भनेर कतिपयले चाहिँ फर्स्ट भनिराख्नु भएको छ। वास्तवमा तपाईँको यो पहिलो गीतै हो कि योभन्दा अगाडि पनि गीतहरू आएको थिए?
पहिलो गीत भन्दा पनि हुन्छ, अब होम घरमा त आफै त गरियो, त्यो अफिसियल्ली चाहिँ अब अफिसियल्ली अब आफ्नै लगानीमा है गरेको चाहिँ अब पहिलो गीत भन्नुपर्छ।
तर अफिसियल्ली गरेको चाहिँ फर्स्ट। रेकर्डिङ कार्य सकियो।
अरूको त अब गरिराखेको थियो, आफ्नै चाहिँ।
ए, आफ्नो चाहिँ यो आफैले गरेको चाहिँ फर्स्ट हो, अरूको चाहिँ गर्दै हल्का फुल्का गर्दै गरेको हो होइन?
हजुर हजुर हजुर।
यो गीत कहिलेसम्म आउँछ मार्केटमा?
अब यतिखेर आउँछ भन्ने त अब फिक्स हुन्न, किन म्युजिक भिडियो बनाउनु पऱ्यो, रेकर्ड गरी अब रेकर्ड त गरिसकेपछि पनि अब म्युजिक भिडियो बनाउनु पऱ्यो, अब धेरै कुरा हुन्छ नि त। त्यो भएर अब
वास्तवमा तपाईँलाई यो मान्छे पनि सिङ्गर हो, राम्रो गाउँछ भनेर चाहिँ टिकटकबाटै चिनायो है,
होइन, मेरो फेसबुक पनि राम्रो थियो, अब फेसबुक पेज होइन
तर धेरै फलोवर्स चाहिँ तपाईँको त्यहीँबाट होला होइन, टिकटकबाटै।
टिकटकबाटै भन्नुपर्छ।
टिकटकको हामीले कहिलेकाहीँ प्रतिक्रियाहरू पनि देख्ने गर्छौँ, उहाँहरूको फरमाइस पनि रहन्छ होइन।
हजुर,
र तपाईँको भिडियो र कता कता भिडियोहरू हेर्दाखेरि, टिकटकका क्लिप्सहरू हेर्दाखेरि तपाईँ स्टेज प्रोग्रामहरूमा पनि त्यत्तिकै जानुहुन्छ कि जस्तो लाग्छ मलाई, के हो?
स्टेज प्रोग्राम त अब प्राय पाँचथरको प्रोग्रामहरू त छुट्दैन भन्नुपर्छ।
वा
पाँचथर भन्दा पनि फिदिमको फिदिम अब एक नम्बर त्यो प्राय छुट्दैन।
जस लोकल एरियामा भएको प्रोग्रामहरू के भन्नुहुन्छ उहाँहरूले? अब हुन त तपाईँ इस्टाब्लिस्ड हुँदै गरेको कलाकार हो, गायक हो होइन, सङ्घर्ष गरिराख्नु भएको
इस्टाब्लिस सङ्घर्ष गर्दैछु। हजुर
छ। उहाँहरूले चाहिँ कतिपयले चाहिँ के हुन्छ भने जो अलिक इस्टाब्लिस छैन तिनीहरूलाई स्टेज चढ्नको लागि अलिक गाह्रो हुन्छ, प्लेटफर्म नदिने, टाइम नदिने होइन, हुन्छ हुन्छ भन्ने टाइम नदिने, त्यो पनि हुन्छ कि।
हजुर हजुर।
तपाईँले चाहिँ यस्तो भोग्नु भएको छ कि छैन?
त्यस्तो त भोग्नु त परेको छैन, मैले परेन पनि। अब दिनुहुन्छ प्रायः अब हाम्रै अब त्यो संस्था वरदान सङ्गीतालयले प्रायः गरिबस्छ प्रोग्रामहरू, अब चिनजान हुन्छ, गयो गाइदियो यस्तो। हजुर,
ओके, फेरि एउटा गीत सुनौँ अब,
राजपाल राईको सुनौँ न त, अब भनिहाल्नु भयो कि के भन्दै हुनुहुन्थ्यो।
सुनौँ।
अब
ओके,
सुख बाँड्दा बढ्छ सुख, दुःख बाँड्दा आधा, जिन्दगीको मोडहरूमा आउँछन् धेरै बाधा, मलाई केही चिन्ता छैन न त केही डर, तिम्रै सासले धड्किन्छ यो मुटु हरेक पल, आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 नभन्नुला, तिमी नाइ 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 नभन्नुला। Thank you.
Wow, एकदम बुलन्द आवाज छ है।
हजुर, अलिक मार्की खोकीले गर्दा अलिक नाखे नाखे अलिक फ्ल्याट फ्ल्याट गएर सुनिन्छ होला सायद, तर
तर मान्छेको जो जुन भोइस हुन्छ नि, नाके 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 टाइपको आयो भने झन् एउटा मिठासपन थप्दो रहेछ कि।
त्यो त कोही कोही ठाउँ चाहिँ त्यस्तो टेक्निक हुन्छ नि, त्यो नाकले अलिक गाउँदाखेरि राम्रो सुन्छ, तर जतिखेर अब नाकले नै गाउनु थाल्यो भने त अब अलिकति कस्तो
तपाईँलाई घर परिवारबाट, आफ्नो ठाउँबाट चाहिँ कतिको सपोर्ट मिल्छ?
एकदमै मिल्छ भन्नुपर्छ। अब घर परिवारबाट अब ठाउँबाट होइन मिलेर अब घरदेखि सल्लाह सुल्लाह गरेरै यहाँ आएको काठमाडौँ।
त्यो हुन्छ नि सोसियल मिडियामा आउनुभन्दा अगाडि आइसके पछाडि चाहिँ के फरक हुँदो रहेछ त? तपाईँले के महसुस गर्नुभयो?
अब पहिले खासै अब भर्खर त म मिडियातिर आउँदैछु।
तर तपाईँको गीतहरू, तपाईँको जुन भिडियोहरू त टिकटक मार्फत, फेसबुक मार्फत धेरैले हेरिसक्नु भएको छ नि त होइन, इन्टरभ्यू पो अहिले पछिल्लो समय आएको।
हजुर
त्योभन्दा अगाडिका दिनहरूमा जुन तपाईँको टिकटकहरू भिडियोहरू देखेपछि होइन, तपाईँको आवाजहरू सुनेपछि आफ्नो ठाउँको आफ्नो साथीभाइले दिने प्रतिक्रियामा चाहिँ के फरक पाउनु?
हजुर। अब कस्तो भन्दा अब नचिनेको मान्छेहरूले पनि चिन्ने है, त्यो टिकटक मार्फतबाट मैले टिकटकमा देखेको थिएँ, यस्तो यस्तो फेसबुकमा फेसबुक पेज हुन्थ्यो है, अनि यसो कुरा गर्ने मान्छेहरूले जस्तै अब अनसिनली बसिरहेको बेला पनि जस्तै होटलतिर बसेको हुन्छ, कफी खाँदै के के खाँदै बस्दा पनि कुरा गरेको सुनिने, अब आफू त अब यता अन्जान कुरा गरेको नोगेन नसुनेको सुने त्यसरी त्यस्तै हुन्छ।
नसुने जस्तो गरेर हल्का सुन्यो होइन, कस्तो लाग्छ त्यसरी आफ्नो कसैले तारिफ गरिरहेछ भने?
खुसी लाग्छ अब, खुसी लाग्छ अब प्रायः। अब पहिले त हुँदैन थियो होला सायद, अब अहिले त अब सुनिन्छ पनि तारिफ गरेको, नराम्रो कमेन्टहरू पनि आउँछन्, राम्रो पनि गर्छन्, तर नराम्रो कमेन्टलाई आफ्नो सम्पत्तिको रूपमा लिन्छु भन्नुपर्छ है। अब नराम्रो कमेन्टबाट त सुधार्ने हामीले, त्यो कमेन्ट राम्रोभन्दा पनि नराम्रो धेरै गर्नुहोस् मलाई भन्छु म चाहिँ, के सुधार्ने मौका पाउँछु।
किनकि त्यही नराम्रोबाट फिल्टर गरेर त्यसलाई के के नराम्रो छ त्यसलाई सुधार्ने मौका पाइन्छ, पोजिटिभ तरिकाले लिने कुरालाई होइन।
हजुर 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 त्यही हो हजुर।
गीत गाउनको अलावा अरू तपाईँ के गर्नुहुन्छ गाउँमा?
अब गीत गाउनु बाहेक अरू त अब म केही गर्दिनँ भन्नुपर्छ। अहिलेसम्म चाहिँ अब पढ्दैछु अनि त्यति नै हो, पढाइसँगै गीतलाई।
कुन लेभलमा पढ्नुहुँदैछ?
अहिले +2।
+2 गर्नुभयो है।
हजुर
फाइनल एक्जाम दिइसक्नु भएको हो क्या के हो?
होइन, अब अहिले अब चाहिँ +2 जोइन गर्नुपर्ने, +2 12मा अब चाहिँ होइन, 11को चाहिँ एक्जाम दिएर बसेको।
ए +2 जोइन SEE दिएर बस्नुभएको, ए 11को एक्जाम दिनुभयो, अब 12को क्लास लिन बाँकी छ।
हजुर हजुर बाँकी।
ओके, हामी तपाईँको यो शैक्षिक यात्राको लागि पनि शुभकामना दिन्छौँ। र तपाईँलाई नि, तपाईँको विशेष गरी लेडिज फ्यानहरू ज्यादा हुनुहुन्छ कि टिकटकमा तपाईँको आवाजको लागि जेन्ट्स, कस्तो लाग्छ यसो प्रतिक्रियाहरू हेर्दाखेरि चाहिँ?
हजुर अब 50-50 भन्नुपर्छ अब यसो हेर्दाखेरि चाहिँ।
मिक्स प्रतिक्रिया आइरहेको हुन्छ है,
हजुर प्रायः अब त्यस्तै हो, 50-50
50-50 नै छ होइन।
50-50 यता।
भोइसलाई सबैले मन पराइदिनुहुन्छ होइन।
हजुर
ओके, फेरि एउटा कुनै गीत सुनौँ।
छान्नुहोस्, तपाईँ छान्नुहोस् ल।
ओके, ल राजेसपाल राईकै सुनौँ न त कुनै।
हजुर कुन सुन्नुहुन्छ? राजपुर राईको।
राजपाल राईको मेरो रोजाइमा भन्नुभयो होइन, ठिक छ।
हजुर
राजपाल राईको सर्वाधिक हिट गीत सागर सरी चोखो माया सुनौँ न।
हुन्छ, हजुर सम्पूर्णको लागि पनि अनि तपाईँको लागि पनि।
सबैको लागि।
सागर सरी चोखो माया तिमीलाई दिउँला, सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, सागर सरी चोखो माया तिमीलाई दिउँला।
वाह, क्या छ क्या छ भोइस।
Thank you.
अर्को एउटा छ नि राजपाल राईको जुन माया जुन माया बचनैले तोड्यो नाता,
त्यो त सुनेको छुइनँ।
सुन्नुभएको छैन? ल ठिक छ, कुनै बेला त्यो पनि सुन्नेछौँ अरू अरू इन्टरभ्यूमा।
हजुर
तपाईँलाई नि लेडिज फ्यानहरूले, तपाईँको लेडिज फ्यानहरूको प्रतिक्रिया अथवा तपाईँलाई म्यासेजहरू के कस्ता आउँछन्?
अब कस्तो आउँछ भन्नु,
प्रपोजहरू आउँछ कि आउँदैन? तपाईँको आवाज सुने राम्रो लाग्यो, इधर उधर प्रपोजहरू
आउँछ जस्तो टेक्स्ट गरिरहेको हुन्छ अब मेरो टिकटक हुँदै अब म्यासेज हुँदै डाइरेक्ट म्यासेजमा भनिराख्नुहुन्छ अब बिग फ्यान भन्दै है, म्यासेजहरू गरिरहेको हुन्छ, प्रायः गरिरहेको हुन्छ धेरै।
के भन्नुहुन्छ?
अब
लभ you सब you इधर उधर मेसेजहरू आउँछ आउँदैन?
कहिले कहिले आउँछ, धेरै आउँदैन भन्नुपर्छ, कहिले कहिले।
कहिले कहिले चाहिँ आउँछ है।
हजुर
कस्तो लाग्छ त्यसरी फ्यानहरूले म्यासेज गर्दाखेरि चाहिँ?
अवश्य नै खुसी त लाग्छ है आफूलाई, अब खुसी नै लाग्छ भन्नुपर्छ। अब तपाईँलाई धेरै धेरै धन्यवाद भन्छु अब चाहिँ, अब के भन्नु अब त्यहाँदेखि अब त्यति मात्र भन्छु, त्यति मात्र भन्छु।
धन्यवाद दिनुदेखि बाहेक केही नै छ र होइन।
अब खुसी लाग्यो मलाई म्यासेज गर्नुभयो भन्छु। अनि
गीत गाउनदेखि बाहेक तपाईँको एक्स्ट्रा अरू कुनै त्यस्तो कला छ?
त्यस्तो अब गीत गाउनु बाहेक त म केही गर्दिनँ, अब त्यो गीत गाउनु मात्रै हो मेरो चाहिँ अहिलेसम्म चाहिँ।
गीत गाउन मात्रै हो है। तपाईँलाई सबैभन्दा मनपर्ने गायक को हुनसक्छ तपाईँको?
अब मेरो त अब राजपाल राई नै भन्नुपर्छ। अब उहाँको गीतहरू सुन्छु प्राय। सुनेको भनेको राजपाल राई
अरू पुराना पुराना गायक गायिकाहरूको चाहिँ गीत गाउनुहुन्छ कि नै?
गाउँछु, अब सुन्छु, सबैको सुन्छु, सुनेको सबै खालको गीतहरू सुन्ने गर्छु।
सबैको सुन्नुहुन्छ। ल अब एउटा पुरानो गीत सुनौँ न त तपाईँको आवाजबाट, कुनै एउटा पुरानो गीत।
नारायण गोपालको है,
ओके हुन्छ,
मिस्टेक भने माफी पाऊँ, अब हल्का स्वास्थ्यमा अब प्रब्लम छ है, अब त्यो त बुझ्नुहुन्छ होला तपाईँहरूले।
होइन ठिक छ, प्रयास न हो होइन, ठिक छ, प्रयास त हो।
सल्लाह झै आमा सुसाइरहिन्, सल्लाह झै आमा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको काँडो कलिलो खोटामा, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, तिजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह झै आमा सुसाइरहिन्। Thank you.
Okay, एकदम शुभकामना गीतै मार्फत होइन, सम्पूर्ण चेलीहरूलाई पनि शुभकामना नै छ होइन।
तिजको पनि सबैलाई शुभकामना। हजुर, गीत मार्फत। हजुर,
ओके, अब हामी अन्तिममा छौँ। जाँदा जाँदै तपाईँको दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि यस तिजको पनि फेरि पनि शुभकामना व्यक्त गर्दै बिदा लिन चाहन्छु।
हस्।
धन्यवाद।